रवि लामिछानेलाई नखु कारागारबाट छुटाउनको लागि प्रेत आत्मा शान्ति गर्नुपर्ने भन्दै मसान घाटमा यति बेला भोलेश्वर गुरुबाले चाहिँ यति बेला पूजा आजा गरिराख्नु भएको छ। दर्शक पनि यति बेला चाहिँ यहाँ भीमेश्वर बाबाले चाहिँ रवि लामिछानेलाई चाहिँ पितृप्रेत हुन सक्ने सम्भावना भन्दै एकजना गुरुले चाहिँ आज पशुपति आर्य घाटमा चाहिँ यहाँनिर चाहिँ पितृ शान्त गर्नको लागि यो गरिराख्नु भएको छ।
यो सबै कार्य सिद्धाएर तेरो कार्य जस्तै गराएर अनि यो पिण्ड चाहिँ बागमतीमा सेलाउँछ। पिण्ड सेलाएपछि कन्यालाई टिका लाउने, गाई दान गर्ने होइन, गाईलाई खुवाउने, यो चाहिँ अलिक धर्म र संस्कृतिले दान गरेको चाहिँ दाहिने हातले दिएको, देब्रे हातले नदिएको।
देख्न सक्छौँ यो पशुपति आर्य घाट हो र यहाँनिर सब जलाइन्छ भने यसको नजिकै यहाँ चाहिँ आज भीमेश्वर बाबाले चाहिँ यो गरिराख्नु भएको छ।
त्यो भएर मैले कदापि कसैलाई पनि दान गरेको चाहिँ मैले देखाउँदिनँ होइन।
यो आर्यघाटको मसान अर्थात् शवको अन्त्येष्टि गरिने ठाउँमा नै उहाँले चाहिँ यो पितृलाई पितृ शान्त गर्नको लागि पितृदोष भएको भनेर प्रेत आत्मा शान्तिको कामनासहित आज यहाँ काम गरिराख्नु भएको छ।
दान भनेको तपाईँहरूलाई क्यामेराले पनि देखाउँदिनँ म, किनभने शास्त्रमै यो लेखेको छ कि दाहिने हातले दिएको देब्रे हातले नदेख्नु किन विभिन्न मानिसहरूले यो गऱ्यौँ ऊ गऱ्यौँ दान दिन्छ, स्वयं अपराध हो, पाप गर्नु हो, त्यो गरेको दान
देख्न सक्छौँ दर्शक।
मान्छे आएर चाहिँ अहिले पिण्ड दिनु पाएको भए 90 दिनभित्रमा छुट्नुहुन्थ्यो होइन, तर 6 महिना काट्दैन है।
त्यो एक इन्चै छैन, त्यसो भए एक वर्ष पनि जान सक्छ।
कहाँ एक वर्ष भीमेश्वर बाबाले पूजा गरेर एक वर्ष जान्छ, 6 महिना काट्दैन। के कुरा गर्नुभएको तपाईँले? दुर्गा प्रसाईको 6 दिन काटेन, किनभने उहाँहरूको आफ्नै मान्छे थियो होइन। अब उहाँको 6 महिना काट्दैन किनभने उहाँको मान्छे आउनु भएन। किनभने मैले त राजसभामा को अफिसमै गएर पनि बिन्ती गरे हो।
मेरो माइक माथि लगाइदिनु न, गोलो चाहिँ
हामी माइकै बिना खिचिरहेको
कुन हो यो?
होइन, अलि माथिलो गोलो गोलो
यो गुड गुड,
एकदम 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 मन्दिरतिर पसेपछि त म जहिले जुत्ता खोलेर पस्छु।
तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा आज प्रमाणित भयो कि।
लु भन्नुहोस्, मैले के गर्नु पर्यो?
चाहिन्छ कन्या केटीलाई ऊ गर्नुपर्छ। अब हेर्नुहोस् है, अब कन्या केटीलाई दान त गर्नै पर्ने। अब यो दान खिचेको यो
नमस्ते हजुर, खिच्न पाउँदैन नि यो, होइन त गुरु?
अब पैसा दिएको चाहिँ नखिच्नु भन्छन्।
भाइरल भइसक्यो, टेन्सन नलिनु।
अब यो पत्रकारहरूले खिचिदिइहाल्छन् के खासै होइन। अब त्यो के गर्ने नानी होइन।
यो कन्ने केटीको अर्थ चाहिँ के रहेछ गुरुबा?
ल ल भाग्यमानी रहेछु, ल ल ल जय हो।
उहाँले यो तरिका, यो विधि अपनाएर विभिन्न तरिकाले चाहिँ पिण्डहरू तयार गरेर र राम्रो तरिकाले उहाँले पाठ पूजा गरेर पितृहरूलाई चाहिँ उद्धार गर्नको लागि, पितृहरूलाई चाहिँ सुरक्षित ठाउँमा पठाउनको लागि, भड्केको आत्मालाई चाहिँ राम्रो तरिकाले, सही सलामत तरिकाले, सही ढङ्ग रूपले चाहिँ राम्रो ठाउँमा पठाउनको लागि स्वर्गमा बास होस् र आत्मा, प्रेत आत्माहरूले चाहिँ पितृहरूले दोष दुःख नदियोस् भन्नको लागि उहाँहरूको यो कुशको लास बनाएर चाहिँ जलाउनु भएको छ।
अब अर्को पनि नानी, अर्को पनि है।
उहाँले दागबत्ती दिइसक्नु भएको छ र आजैको दिनमा उहाँले एउटा घोषणा पनि गर्नुभएको छ, एउटा भविष्यवाणी पनि गर्नुभएको छ। यदि 3 महिनादेखि 6 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने
छुटेनन् भने मेरो मुखमा आएर चप्पल हान है जनता।
6 महिनाभित्र अथवा 3 महिनाभित्रमा छुटेनन् भने भीमेश्वर बाबालाई चाहिँ चप्पलले हान्नको लागि, यदि नमिलेको खण्डमा चप्पलले हान्नको लागि चाहिँ उहाँले च्यालेन्ज गरिराख्नु भएको छ।
चप्पल हान्नुलाई पनि मैले त खुल्लामा दिन्छु च्यालेन्ज
यो आजैको दिन, यो आज पितृमोक्ष एकादशीको दिन उहाँले यो घोषणा चाहिँ गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई सेभ गरेर राख्नुहोला। भोलिको दिनमा अहिलेसम्म कुनै पनि भविष्यवाणीहरू फेल नखाएको, भीमेश्वर बाबाको भविष्यवाणी फेल खाएको छैन र आजकै दिनमा फेरि एउटा भविष्यवाणी गर्नुभएको छ।
नानी।
3 महिनादेखि 6 महिनाभित्र चाहिँ 6 महिनाभित्रमा रवि लामिछाने छुट्नुहुन्छ भनेर उहाँले घोषणा गर्नुभएको छ।
मेरो त यो कन्याले दान मात्रै लिनु नि त, काम पनि कति गरिनु है। तपाईँहरू हेर्नुहोस्, आफ्नो न्युज र भ्युजको लागि मात्रै खिचिराख्नु भएको छन् भने हाम्रो कन्याले यस्तो गरेको छन्, यो देशमा कन्या चाहिन्छ, यस्तो सुपुत्री जन्मिउन् होइन।
उहाँहरू चाहिँ अब
बिचरा न्युजको पनि भारी बोकेका छन्, यसरी कन्या मलाई पनि सघाएका छन्। यस्ता सुपुत्री यो देशमा जन्मिउन्, विदेशमा नजाउन्, स्वदेशमै गरेर के खाउन् होइन नि। विदेश नजाऊ है, स्वदेशमै बस, तिम्रो जय होस्, पितृले चाहिँ जय गरून्।
बागमतीको किनारमा छौँ हामी र यतातिर माथि पहाड देख्न सक्नुहुन्छ। पहाडभित्र पहाडमा बनेका यी घरहरू, यी पुराना घरहरू उसै देख्न सक्नुहुन्छ। अथवा म अलौकिक तरिकाको कुरा गरेँ भने यतापट्टि आर्यघाट तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आर्यघाटको छेउमै रहेको यो सूर्यघाटमा आज हामी चाहिँ भीमेश्वर बाबाले के
ओम ओम पितृ
के सोध्नलाई अहिले सोध्ने होइन, त पुगिसक्यो, भइसक्यो त।
यति नै
अब केही बाँकी छैन त्यो
यो रिपोर्टिङ मात्रै हो कि अब अहिले इन्टरभ्यू लिने यहाँ राखेर।
इन्टरभ्यू अहिले लिउँला नि है।
इन्टरभ्यू त अहिले तपाईँले सोध्ने हो नि रविको।
यो अहिले रिपोर्टिङ मात्रै हो।
सोध्दै गरौँ न।
कहाँ मिल्दैन नि, आगो आउँछ त्यसरी, अनि धुवा आउँछ, भ्ल्याट्टै हानिदिन्छ भरे फेरि।
यहाँ नि हाल्ने होला होइन?
अहिले यो खिच्नु चाहिँ खिचिराख्नु
खिच्नु त खिचिराख्नुहोस् होइन,
सरी त आज अब भाइरल, मैले त हरेक ठाउँमा देखाइदिएको छु है।
देखाउनु देखाउनु।
हिजो राति गएर कति 9 बजे 10 बजे गएर एउटा भिडियो खिचेँ काभ्रेस्थलीमा, अन्तिममा त मेरो
बरु तिल पनि चढाउनु पर्छ हो।
ओ तिल चाहिन्छ नि, कुश तिल होइन, कुश तिल यो त एकदमै इम्पोर्टेन्ट हो तपाईँको।
फोटो नदेखाइदिनु है अरे, ल अनुहारै नदेखाइदिनु अरे, भिडियो त्यही देखाइदिइरहेको।
पहिला पहिला यो हाम्रो बागमतीमा के चलन थियो भने पशुपतिमा लास जलाउने चलन थियो र यत्तिको लास आउने थिएन। लास नआए पनि कुशको लास बनाएर जलाइन्थ्यो यहाँ। जुन बेलामा लास आउँदैन कुशको लास जलाएर चाहिँ बनाइन्थ्यो भने अब त अहिले त अब लासको कमी नै हुँदैन हेर्नुहोस् होइन, क्यु नै पाएको हुँदैन। तर पहिला पहिला यो पनि थियो, हाम्रो पालासम्म हामीले पनि देख्यौँ पशुपतिमा लास नभएर कुशको लास बनाएर जलाएको होइन। यो त्यही हो, त्यसैको एउटा प्रक्रिया हो जुन चाहिँ प्रेतलाई मोछे। यो चाहिँ तपाईँको यो पुरै जलेर बागमतीमा जसरी उ गर्छौँ त्यसरी गर्नुपर्छ भने यो पिण्डलाई पनि अब यो यता जल्दै गर्छ भने पिण्डलाई पनि बागमतीमा लगेर चाहिँ चढाइँदै गर्नुपर्ने छ। तपाईँ त आउनु पर्ने छ। तपाईँको क्यामेरा के? ए होइन, एकजना आउन कोही, उसले समातिदिनु न ल।
Mic mic mic.
उयो त्यो चेलीबेटी यता आउनु
अब म जान्छु, म आऊ।
ओहो चेली उता जानुहोस् ल। के
दर्शकबिन, यति बेला चाहिँ अब चाहिँ पिण्ड सेलाउने आज पितृमोक्ष एकादशीको दिन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
कति अलिक बिचमा जानुपर्ने, कता जाने होला?
खोइ घुँडा डुब्ने ठाउँ जाउँ न, अलिक माथि तान्ने
पर्दैन होला।
गहिरो छैन त्यहाँ,
पूजा गरिराख्नु भएको छ र उहाँले चाहिँ यो पिण्ड सेलाउने काम भइरहेको देख्न सक्छौँ। यो पशुपति आर्यघाटको दृश्य हो र यति बेला दुई हप्ता अगाडिदेखि दुर्गा प्रसाईको उहाँले जेलबाट उहाँले पूजा गरेको 6 दिनमा चाहिँ रवि लामिछाने दुर्गा प्रसाई छुट्नु भएको छ। उनले तसर्थ खुसी पनि भयो।
एकापट्टिको ठुलो एकापट्टि सानो भएर झ्याप्पै गयो क्या त्यो होइन।
जनताको उहाँको आवाज भनेकै रवि लामिछाने हो र रवि लामिछाने छुट्नुपर्छ भन्ने हेतुले चाहिँ आज उहाँले चाहिँ यो पूजा गरिराख्नु भएको छ।
ठिकै छ।
हामी गुरुसँग थोरै केही कुराहरू सोध्छौँ।
ल त्यही लिँदा हुन्छ, पख्नु है।
जो भीमेश्वर बाबा लामो समयदेखि भविष्यवाणी पनि गरिराख्नु भएको छ, धेरैको भविष्यवाणी मिलिसकेको पनि अवस्था छ। गुरु, म तपाईँलाई आर्यघाटमा छौँ र आज विशेष गरी एकादशीको दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पितृदोष भयो कि भन्ने अर्थात् पटक पटक म्याद थपिराख्दा जनताले आशा गरे अनुसारको विपक्षी खालका अदालतबाट फैसला आउँदा र लामो समयदेखि नछुट्दाखेरि चाहिँ आज भर्खरै मात्र भीमेश्वर बाबा जो केही दिन अगाडि मात्र छुट्नुभएको दुर्गा प्रसाईलाई छुटाउनलाई पनि उहाँले एउटा बृहत पूजा गर्नुभएको थियो, त्यसको 6 दिनमा छुट्नु भएको थियो भने आज रवि लामिछाने छुटाउनुको लागि उहाँको आज यहाँ पूजा छ। हामी पशुपति आर्यघाटमा छौँ। गुरु नमस्कार।
नमस्कार नमस्कार हजुर, नमस्कार, जय होस्।
आज ठ्याक्कै एकादशीको दिन, पितृमोक्ष एकादशी भन्नुभयो होइन, यो रवि लामिछानेकै लागि चाहिँ तपाईँले यति धेरै पशुपति आर्यघाट जो लास जलाउने ठाउँमा बसेर पूजा गरिराख्नु भएको छ, किन आवश्यकता थियो यो?
हजुर हजुर। होइन, आवश्यकता थियो, किनभने यत्रो जनताहरूले चाहिँ आज रवि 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 भन्नुभएको छ होइन। एउटा के छ भने संसारमा नि बहुमतको कदर गर्नुपर्छ, उहाँ जेसुकै होस्, तर यत्रो जनताको आँसुले पनि आज रवि नछुट्नुको चाहिँ केही न केही यो पछाडि थियो। हाम्रो यो देश तन्त्र मन्त्र र धर्मले चलेको देश हो होइन। एउटा सुझाव चाहिँ आज तपाईँहरूको मिडिया मार्फत रविजीलाई पनि के दिन्छु भने, जबसम्म रविजीले होइन बौद्धिक सनातन हिन्दू धर्मसहितको यो देशलाई चाहिँ यो उहाँहरूको विवेकमा बान्नुहुन्न, त्यति बेलासम्म रविजी बलियो, त्यति बलियो चाहिँ हुनुहुन्न है। त्यसैले यो उहाँहरूले चाहिँ यो धर्मनिरपेक्ष होइन कि बौद्धिक सनातन हिन्दू धर्मलाई पनि स्वीकार्नु चाहिँ पर्छ।
तर के छ त, उहाँले भविष्यवाणी पनि गर्नुभएको थियो, देख्नुभयो कि पितृदोषै भएको कारणले प्रेत आत्माकै कारण रवि नछुटेको हो र?
हजुर हो हो, त्यही कारण नछुटेको हो। र अब रवि छुट्नु पनि हुन्छ, यो म च्यालेन्ज यो
कति
आउँछु भनेर त भन्नुभएको थियो, आउनु भएन। अब यति बेलासम्म होइन, अहिले लगभग अब 11 बज्न लागिसक्यो, यति बेलासम्म आउनु भएन। अब उहाँलाई कुरेर बस्ने कुरा पनि भएन। तर धेरैमा 6 महिना, 90 दिनदेखि 6 महिनाभित्रमा उहाँ छुट्नुहुन्छ।
यो पितृदोषको लागि जुन खालको तपाईँले कार्य गर्नुभयो, के के चाहिँ जुटाउनु भएको छ? सामान्य हेर्दा हामीले श्राद्धै गरे जस्तो स्टाइलको देखिन्छ।
हजुर,
हामी हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरूले अझ धेरै सिकेको, के यो श्राद्धै जस्तै हो कि त्योभन्दा फरक हो?
यो धेरै फरक हो। यो 13 दिनको कार्य कसरी गरिन्छ त्यसरी नै हो। विशेष गरेर त यो रातभरि, हिजो रातभरि चाहिँ यो प्रेत आत्माहरूलाई चाहिँ बोलाइन्छ, उहाँहरूलाई बोलाएर चाहिँ यो कुशको लासमा कैद गराइन्छ, कुशमा कैद गराइन्छ र यसरी यो कुशलाई दागबत्ती दिइन्छ र उहाँहरूको नाममा पिण्ड अघि नै मैले पिण्ड दिइहालेँ, पिण्ड दिइन्छ भने अब यो कुशको लास जलिसकेपछि बागमतीमा सेलाएर अनि विभिन्न गाईलाई खुवाउने, विभिन्न ब्राह्मणहरूलाई दान गर्ने, कन्याहरूलाई टिका लगाइदिने, कन्याहरूलाई दान गर्ने, यो कार्यहरू पनि गर्न जरुरी छ जुन चाहिँ बाँकी नै छ।
कतिवटा पितृले चाहिँ उहाँलाई चाहिँ सताइरहेको रहेछ। तपाईँले त दुईटा मात्रै जलाउनु भएको छ,
हजुर, होइन, एउटा चाहिँ रवि लामिछानेज्यूकै लागि गरेको भने एउटा चाहिँ अन्य व्यक्ति हुनुहुन्छ, उहाँको नाम नभनौँ होइन, उहाँको लागि गरेको हो।
दुईजना व्यक्तिको आज पितृदोष तपाईँले हटाउँदै हुनुहुन्छ, प्रेत दोष।
हजुर हजुर हजुर, प्रेत दोष। हजुर हजुर,
यो एकादशीमै किन पार्नु भयो?
होइन, यो एकादशी र औँसी नै पार्नुपर्छ, जुन पाए त्यो बेलामा गरेर हुँदैन होइन। यही हाम्रोमा अलिकति विथिति छन्, धेरै धामी झाँक्रीहरू जन्मे होइन, तिथि न विधि गर्ने, अब दिउँसै तिम्रो भूत प्रेत वीर मसानहरू हटाइदिन्छु भन्ने, साँझमा गर्ने कार्यलाई पनि दिउँसै गरिदिने होइन। सयौँ आज भन्ने साँच्ची नै भन्ने भने मेरोमा 20 जनाभन्दा बढी थियो होला क्या यो कार्य गरिदिनु भन्नेहरू क्या, तर मैले 2 जनाभन्दा बढीको कार्य गरिनँ, किनभने यो गर्नु पनि मिल्दैन कि संयमको गरेर हुँदैन, फल पाइँदैन, फल प्राप्ति गर्नुपर्छ होइन। जसको कार्य गरे उहाँहरूले फल प्राप्ति गर्नु मेरो उद्देश्य हो, कार्य गरेर त्यो होइन कि फल प्राप्ति गर्नु पर्यो। यो फल चाहिँ म जनताको अगाडि अहिले पनि च्यालेन्ज गरेर भन्छु, यो फल रविलाई पनि मिल्छ र जसको लागि गरेको छु उहाँलाई पनि मिल्छ होइन। यो फलको प्राप्ति हुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई, 6 महिना उता काट्दैन, यो भित्रमा रविजी छुट्नुहुन्छ, उहाँ निर्दोष हो, निर्दोषै साबित हुनुहुन्छ
पशुपति आर्यघाट नै रोज्नुको कारण चाहिँ अन्य पनि त घाट छ, यो चर्चित घाट अरू पनि छन्, तर तपाईँ पशुपति आर्यघाटमै आउनुभयो र मान्छे जलाउने यो ढुङ्गा भनौँ कि के भन्छ यसलाई, यही माथि नै बसेर चाहिँ गर्नुभयो नि।
होइन। होइन, यो संसारकै तपाईँको संसारकै पवित्र स्थान खोज्ने हो भने यो जस्तो पवित्र स्थान अन्त कहीँ पनि छैन। देखिहाल्नुभयो अहिले यो माला तार्दैछन्, यो भनेको पितृलाई तारेको है, हेर्नुहोस् है, यता पनि खिच्नु, अरू मलाई मात्रै होइन अन्य पनि खिच्नुहोस्। यो माला तारेको भनेको मतलब पितृलाई तारेको, पितृ तार्ने, पितृलाई मोक्ष गरे यसरी माला गरिन्छ। आज विशेष एकादशी हो र यो पशुपति घाट जस्तो संसारको कहीँ पनि छैन, कहीँ पनि छैन। जहाँ चाहिँ इन्डियाको अहिले नरेन्द्र मोदीले पनि पशुपतिमै आएर चाहिँ, म पशुपतिमा चाहिँ भिख मागेका थिएँ क्या उहाँको प्रधानमन्त्रीको लागि। जब उहाँ प्रधानमन्त्री बन्नुभयो पशुपतिमा आएर पूजा गर्नुभएको थियो भने संसारको उत्कृष्ट ठाउँ र उच्च तीर्थ स्थानमा नगरे कहाँ गर्ने त तपाईँले?
यो बारहरू पनि जुटाउनु भयो होला, लामो समयदेखि मिडियामा पनि बोल्नु भएको थियो, म चाहिँ गर्छु है, यो विधिहरू जुटाउँदैछु भन्दै गर्दाखेरि हिजो मध्यरातमा तपाईँले यी दुईको प्रेत पनि बोलाउनु भयो होइन?
हजुर हजुर हजुर,
उहाँहरू आइसकेपछि तपाईँलाई सताउने होला, तपाईँले त अन्त्येष्टि गर्दै हुनुहुन्छ, जसको अब सम्पूर्ण मागी खाने बाटो बन्द गर्दै हुनुहुन्छ, तपाईँलाई राति सतायो कि सताएन?
त्यो त सताउँछ, जुझ्नुपर्छ, गर्नुपर्छ, आफ्नो आङहरू बान्नुपर्छ, विभिन्न छ। हेर्नुहोस् है, हामी जस्तो यो तान्त्रिकहरू नि, पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, उहाँले तान्त्रिक विद्याबाट चाहिँ यो देश जित्नु भएको हो। तर उहाँको मरण पनि कुनै तान्त्रिक विद्याले नै गर्दा हुन्छ भने हामी जस्तो धेरै जस्तो तान्त्रिकहरूको मृत्यु पनि कुनै एउटा बोक्सी भूत प्रेत खेलाउनेहरूले नै मार्छन्। यो सत्य हो, यो सत्य हो।
अब रवि लामिछाने छुटाउनुको लागि गरेकै भन्ने मेन हामीले बुझेका छौँ। उहाँको परिवारले सम्पर्क गर्नुभयो पनि भन्नुभयो, आउँछु भन्नुभयो, के ढाँट्नुभयो तपाईँलाई?
अब ढाँट्नु भएको भन्दा पनि अब उहाँको बहिनी हो, मिन्स हुनुभयो होला के हुनुभयो होला होइन, त्यो आफ्नै ठाउँमा छ होइन, त्यो छुनु भएन होइन।
त्यस्तो बेला छुनु भएन।
अब अर्को त अब जसको गरेको छौँ उहाँ उपस्थित पनि हुनुभएको छ। कति मानिसहरूलाई म क्यामेरामा देखाउन पनि चाहदिनँ होइन, उपस्थित भएर तपाईँहरूकै सामान्य हुनुहुन्छ, तर क्यामेरामा म खिच्न कसैलाई पनि दिन्न होइन।
यो अहिलेको जमानामा पनि तपाईँले भन्नुभयो नि यसो गर्यो भने चाहिँ छुट्छ भन्दै गर्दा अदालतले नसकेको रवि लामिछानेलाई तपाईँले प्रेत आत्मा शान्ति गर्दैमा छुट्छ त फेरि? यो प्रश्न।
हो त नि, अदालतले नसकेको, डक्टरले नसकेको बिरामीहरू हाम्रोमा आएर निको कसरी हुन्छ त नि? तपाईँलाई यही एन्सर दिँदैछु मैले।
डक्टरले बिरामी क्योर नगरेको बिरामीहरू हामी कहाँ आएर विषय कसरी हुन्छ होइन? हो त्यस्तै हो, अदालतले नछुटेको मानिसहरू जसरी तपाईँहरूले भन्दै हुनुहुन्थ्यो बारम्बार, मलाई त तपाईँले त सताएरै छोड्नुभयो थियो, 82 कसरी गर्दैन, 2/3 सरकार, मिसन 84 रविजीलाई नभन्दा मिसन 84 किन नभन्ने, 84मा चुनाव हुन्छ भन्दा 82 काट्दैन 84 आउँदैन भने होइन मलाई, मैले होइन। राजसोपाकाहरूले कुट्न पनि आएको थियो मलाई, हो अशुभ बोल्ने बुढो मान्छे भनेर, शुभ भयो कि अशुभ भयो? हो
तर होइन त, अहिले त धर्मको नाममा गुरुको नाममा ठग्ने एकदमै धेरै छ, त्यसमा तपाईँलाई शङ्का गर्नु स्वाभाविक पनि।
हो हो, म उहाँहरूलाई त्यो शङ्काको घेराभित्र नराख्नुहोस् भन्दिनँ, राख्नुहोस्। मैले त अझै पनि भन्दैछु, यो कार्य गरेर उहाँ मैले भनेको मितिभित्रमा छुट्नु भएन, आएर चप्पल पनि हान्नुहोस् भन्दैछु क्या।
भनेपछि आज पितृमोक्ष एकादशीको दिन पशुपति आर्यघाटमा भीमेश्वर बाबाले यो रवि लामिछाने छुटाउनलाई अर्थात् उहाँलाई चाहिँ प्रेत दोष छ कि भनेर अर्थात् भएरै
छ कि होइन, छ के कि को भएर म कामै गर्दिनँ, कि रे रु रा हुँदैन के।
छ।
म यकिनका साथ काम गर्छु, च्यालेन्ज दिएर भन्छु, जुन कुराहरू म च्यालेन्ज गरेर गर्छु त्यो कुराहरू पुग्छ नै, म हावाको भरमा भन्दिनँ होइन। कतिपय मानिसहरू छक्क पनि पर्नुहुन्छ मेरोमा आउँदा, उहाँहरूको सम्पूर्ण कुरा भनिदिन्छु, तर यस्तो भयो उस्तो भयो भन्दा उहाँले त कतै यो देखेर त भन्नु भएन, कसैले त मेरो बारेमा पहिल्यै आएर भनेको थिएन पनि भन्नुहुन्छ होइन, त्यो आफ्नै ठाउँमा छ। तर यो शास्त्र हो। मेरो चाहिँ के हो भने मेरो हजुरबा, तपाईँहरूको खोज पत्रकारिता खै, म कसको नाति, मेरो हजुरबाउ को हुन्, मेरा बाउ को थिए होइन, र म कुन संस्कारबाट हुर्केँ र आज म के गर्दैछु त्यो हेर्नु पऱ्यो नि त।
भनेपछि तपाईँले आज यसरी अन्त्येष्टि गर्दै गर्दा प्रेत आत्माले सताएको मान्छेको अन्त्येष्टि गर्दै गर्दाखेरि रवि लामिछानेले आफै जेलभित्र छन्, तर जेलभित्रै उनले संविधान लेखेको कुरा पनि भनिएको छ।
ओ
त्यो संविधान पारित होला अर्थात् फेरि संविधान पारित भएन भने यस्तै दोस्रोचोटि फेरि पितृमोक्ष एकादशी पारेर अर्को तपाईँले यसरी अन्त्येष्टि गर्नुपर्छ।
अब केही व्यक्तिहरू मिल्नुपर्छ। हेर्नुहोस् है, रवि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू मिल्ने हो भने होइन, त्यो संविधान पनि पारित हुन्छ, दुई तिहाईको सरकार उहाँहरूकै हुन्छ त। अनि संविधान पारित नभएको कसको संविधान पारित हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले?
अब रवि लामिछानेकै हुन्छ दुई तिहाईको सरकार।
अब कसको हुन्छ त? हुन्छ कसको? तर केही व्यक्तिहरू मिल्नु पर्यो होइन। सबैले मूर्खता गरेर भएन, रविजीले नि मूर्खता गर्नु भएन, दुर्गाजीले पनि मूर्खता गर्नु भएन, अन्य चर्चित व्यक्तिहरूले पनि मूर्खता गर्नु भएन। किनभने भाइ टुक्रियो कुनै के ऊ भन्छन् होइन, त्यो भएर धागो पनि एउटा धागो पनि बलियो हुँदैन, धागो चाहिँ गाँसियो भने मुठा बन्यो भने धागो बलियो हुन्छ। त्यसरी नै तपाईँहरू भाइ फुटेर एक आपसमा लड्नु सट्टा मिल्नुहोस् होइन। मिल्नु भने यदि दुर्गा प्रसाई र रवि लामिछाने मिलेर गर्ने हो भने यो देशमा जे भन्यो त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ।
विशेष गरी चर्चित व्यक्तित्वहरूको मात्रै तपाईँले किन गर्नुहुन्छ? यसभन्दा अगाडि पनि प्रचण्डको श्रीमती सीता दाहालको तपाईँले क्रिया बस्नुभयो।
अच्छा, होइन होइन, तपाईँहरूको मिडियामा आउने चर्चित व्यक्तिहरूको मात्रै हो होइन, म गर्नु चाहिँ सबैको गर्छु होइन। तपाईँहरूको मिडियामा चाहिँ चर्चित व्यक्तिहरूको मात्रै आएर चर्चित व्यक्तिहरूको भन्नुभएको होइन। सीता दाहालको मैले गरेको चाहिँ के हो भने यो गणतन्त्रको अन्त्य थियो क्या। मैले भनिहालेँ सीता दाहालको चाहिँ जुन मैले गरेको थिएँ 3 वर्ष हो, एउटा चाहिँ सूर्यको रेखा र यो 3 वर्ष भनेर मैले त्यही बेलामा भनेको थिएँ, जनताहरूले त्यो पनि हेर्नु पर्यो। गणतन्त्रको अन्त्य थियो होइन। सीता दाहालको कारणले धेरै प्रेतहरू पनि भए, उहाँ मुक्ति भयो भने ती प्रेतहरूले पनि मुक्ति पाउन् भनेर। र हाम्रो धर्म संस्कारलाई मास्नु हुँदैन, यो धर्म संस्कारलाई जीवित राख्नुपर्छ र उहाँ जस्ता मानिसले चाहिँ मुक्त पाउनु भएन भने यो देशमा फेरि ठुलो सङ्कट आउँछ। यो सङ्कट नआओस् भन्नको लागि मैले सीता दाहालको क्रिया गरेको हुँ
त्यो क्यामेरामा नदेखेको दृश्य एउटा पटक पटक एउटा के विधि पुगेन कि को व्यक्तिको भएर चाहिँ त्यसमा सल्किन सकेन?
होइन। अलिकति गाह्रो भइराखेको छ यो, कस्तो भने यति लामो समयसम्म यो प्रेतहरूले यही भूमिमा चाहिँ मानिसहरूलाई दुःख दिएर उथल पुथल गरिराखेकोमा उहाँहरू छिट्टै जानुलाई गाह्रो मान्नुहुन्छ होइन।
कसको चाहिँ हो त्यो बोल्न नमानेको चिता कसको?
होइन, यो अर्कैको, रविजीको त मजाले बलिराखेको छ, यो अरू अरू व्यक्तिको नाम नभनौँ।
भनेपछि आज यो एकपट्टि एउटा चिता बोलिरहेको हिसाबले पनि हामीले यो बुझौँ कि रवि लामिछानेपट्टिको दोष चाहिँ सम्पूर्ण मेटेर गयो।
त्यो त रवि लामिछानेको छुट्नुहुन्छ भन्ने कुरा जुन बेलामा मैले मेरै मन्दिरमा पूजा गरिराखेको थिएँ, तपाईँहरू आउनुभएको थियो, त्यो बेलामा जब आगो आफसे आफ आगो बल्यो नि, तपाईँहरूले खिच्नुभएको थियो होइन र? मलाई जहाँसम्म लाग्छ तपाईँले पनि खिच्नुभएको थियो, आगो बल्यो त्यो दिन प्रमाणित भइसकेको थियो।
चाहिँ उहाँको प्रेत दोष कटा गर्दै रवि लामिछाने छुट्नुहुन्छ भनेर। अनि त्यही कार्यमा जुन भविष्यवाणी, जुन बाणी मलाई आउँछ त्यही बाणी अनुसार म कार्य गर्छु र कार्यले सिद्ध पनि पाउँछ। त्यही बेलामा मैले भनेको थिएँ 3 वर्षभित्रमा गणतन्त्र ग पनि रहँदैन भनेको थिएँ होइन, आज प्रमाणित हुँदै गयो।
यो औँसी र पूर्णे त सधैँ आउँछ, तर पितृमोक्ष एकादशी चाहिँ कति वर्षमा आउँछ?
वर्षमा एकचोटि आउँछ।
वर्षमा एक।
हजुर हजुर।
त्यसको महत्त्व भनेकै पितृहरूको भड्किएको आत्माहरू के टेस्टी गर्नु हो।
जसरी हेर्नुहोस् न, यसरी धागो लाएर तान्नुभएको छ, उहाँहरूलाई यो बारेमा ज्ञान छ, जसलाई ज्ञान छ उहाँहरूले गरिराख्नु भएको छ, हेर्नुहोस् होइन।
यो उतापट्टि हामीले पछाडिपट्टि देखाएको दृश्यमा अर्थात् हाम्रो ठिक पछाडिपट्टि चाहिँ यति बेला पितृ तारिरहेको छ, नदी तारेको होइन यसलाई।
हजुर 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 हजुर।
अब त्यसो चाहिँ गर्नुहुन्छ कि हुन्न? यो पितृ शान्त मात्रै हो कि तार्नु पनि हुन्छ तपाईँले?
होइन, पितृ तार्छु, पितृ तार्ने आज होइन, पितृलाई यो गरिसकेपछि अर्को तिथि आउँछ, त्यो तिथि हेरेर त्यो तिथिमा म गर्छु फेरि।
बैतरी तारेको कि के भन्छ?
हजुर हजुर, बैतरी तारेको भन्छ यसलाई, पितृलाई तारेको। हजुर। अनि यो जस्तो पवित्र स्थानमा गर्नु भने विश्वको एउटै मात्र यस्तो पवित्र स्थान हो, त्यो हो बागमती हो कि होइन। हाम्रो तपाईँलाई एउटा कुरा पनि दृश्य, नेपाल कहिलेदेखि तल गयो भन्दा जब राजा महेन्द्रले विकासको नाममा ढल व्यवस्थापन गरे र ढल व्यवस्थापन चाहिँ बागमती जस्तो यो पवित्र स्थानमा चाहिँ ढल मिसाइयो, विष्णुमती जस्तो पवित्र स्थानमा ढल मिसाइयो, त्यहाँदेखि यो नेपाल तल्लो बाटोमा लाग्यो। 2040 सालसम्म यो नेपाल विश्वकै धनाढ्य धनी राज्यमध्येमा एक राज्य यो देश पर्थ्यो भने 2040 पछि आज हेर्नुहोस् विश्वकै गरिब देशमध्येमा एक देश पर्छ। किन
भनेपछि राजाकै कारण हो देश पछि पर्नु।
हो?
जब पशुपतिको बागमतीमा, पशुपतिमा नभन्नु बागमती नदीमा ढल मिसाइयो, त्यसपछिबाट नेपालको उधोगति सुरु भयो।
हो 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 हो।
अब शान्त हुने अर्थात् यसरी विधिवत रूपमा तपाईँहरूले चाहिँ गर्न मिल्छ।
त्यति मात्रै होइन, यो देशलाई उँभो लाउनु पर्छ, लाउने नै हो भने बागमती विष्णुमती जस्तामा चाहिँ यो ढलको चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ पवित्र स्थान हो जहाँ चाहिँ पहिला यहाँ नुहाएर पशुपतिमा दर्शन गर्थे भने त्यो वातावरण जबसम्म नेपालमा बन्दैन तबसम्म यो नेपालले सुगति र सुमार्गमा यो देश जाँदै जाँदैन, 1 2 3 जाँदैन।
गुरु, म तपाईँलाई एउटा प्रश्न, यो तपाईँको लागि जोखिम हुन सक्छ। आज हामी पशुपति आर्यघाटमा पनि छौँ। तपाईँले भन्नुभएको जस्तो पवित्र मन्दिरको सँगसँगै पवित्र नदी बागमतीमा छौँ।
हजुर।
एक थरी यति बेला राजावादी आइरहेका छन्, राजा आउनुपर्छ देश प्रगतिमा जानलाई भन्छन्, अर्को होइन यही व्यवस्थालाई चाहिँ केही डिजाइन मात्र फरक गर्यो भने पुग्छ भन्छन्। तपाईँ पशुपतिको यो चियानबाट भनिदिनुहोस्, मन्दिरबाट भनिदिनुहोस्, आज राजा कि राजतन्त्र कि गणतन्त्र?
अनि राजतन्त्र त यो अबको उसमा छँदै छैन, राज संस्था हो। यो देशलाई भूमिपति चाहिन्छ, राज संस्था चाहिन्छ होइन। यो देशमा भूमिको पुजारी नभएका कारण पनि आज यो देशमा विखण्डन हुँदैछ। यदि यो देशमा राज संस्था आएन भने नि यो देश टुक्रिन्छ है।
राजा कि राष्ट्रपति?
राजा
राजा। भर्खरै भन्नुभएको होइन फेरि तपाईँ राजाले चाहिँ यो
के हो गल्ती गरे नि त, त्यो गल्ती गर्नु भएन, सुध्रिनु पर्यो। राजाले गरेको गल्तीकै कारण राज संस्था गएको हो नि त, राजतन्त्र गएको नि। अब त्यो गल्ती दोहोरिनु भएन। तर यो देश गोरखनाथले राजालाई सुम्पिदिएको र राजालाई पुजारीको नाममा चाहिँ राजालाई गरेको। जब चाहिँ के अरे राजालाई गद्दीमा राखिन्छ नि, उहाँलाई विभिन्न तान्त्रिकहरूले र विभिन्न समुदायहरू राखेर शपथ गराइन्छ र विभिन्न स्थानको पूजा गर्ने चाहिँ पुजारीको रूपमा उहाँलाई के राखिन्छ होइन।
तपाईँले भन्नुभयो नि पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, मैले पनि आज तान्त्रिक विधिबाट सुरु गरेँ भन्नुभयो।
हो हजुर,
अब राजा फर्काउनुको लागि चाहिँ कहिलेबाट विधिवत रूपमा अगाडि बढ्नुहुन्छ
त्यो राजासँग मेरो संवाद भइसकेको छ।
भन्न मिल्छ? कहिले? जसरी रवि लामिछाने छुट्ने 6 महिनाको मिति तोक्नुभयो, राजा फर्किने मिति तोक्नुहुन्छ?
हो, राजा ज्ञानेन्द्रकै पालामा राजा फर्के, 84सम्म राजा फर्किन्छन् होइन। यदि ज्ञानेन्द्र उठेनन्, चुप लाएर बस्यो भने 2091 सालमा हितेन्द्रले राजगद्दीमा बस्नेछन्
त्योभन्दा अगाडि सम्भव छैन।
होइन। त्योभन्दा अगाडि भने त्यति बेलासम्म भने नि त 91 सालभित्रमा यो देशमा जस्तो सुकै मै हुँ भन्ने आओस्, जे सुकै आओस्, तर राजा यो देशमा गतिमा बस्छन् बस्छन् र यो देशले फेरि भूमिपति यो देशको पुजारी पाउँछन्।
एक थरी यस्ता छन्, तपाईँले जसरी रवि लामिछानेलाई अन्याय भयो उनी छुट्नुपर्छ भन्ने मात्रै मूल धार लिएर आज यहाँ बस्नु भएको छ, तर एक थरी यस्ता छन् छुट्ने मात्र होइन प्रधानमन्त्री बनाउने भन्छन् नि। रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन?
हजुर,
छ
आज पवित्र स्थानबाट भनिदिनु।
पूजामा
छ छ छ।
रवि लामिछाने दुईचोटि प्रधानमन्त्री बन्ने योग छ, तीनचोटि गृहमन्त्री बन्ने योग छ होइन।
त्यही भएर मैले
उहाँको योग बारेमा मैले मिडियामा पनि भनिसकेको छु र आज पनि तपाईँहरूलाई भन्दैछु, दुईचोटि प्रधानमन्त्री बन्ने योग छ उहाँको, तीनचोटि गृहमन्त्री बन्ने योग छ। सम्भवतः फेरि अब छुटेर आएर गृहमन्त्री नै बन्नुहुन्छ कि प्रधानमन्त्री बन्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर उहाँ बन्नु चाहिँ हुन्छ।
फोन गरेँ।
अब तपाईँले यो जुन कुशमा लास राखेर जलाउनु भयो, विधिवत रूपमा के के गर्नुभयो नि, यसलाई अन्त्येष्टि कसरी गर्नुहुन्छ?
अब यो पहिला त यो जलिसक्नु पर्यो, यो जलेपछि बागमतीमा चाहिँ सबै योहरूलाई बगाइन्छ होइन। बगाइसकेपछि यो सबै अब कन्याहरूलाई, अन्य कन्याहरूलाई, अघि नै एकजना कन्यालाई टिका लगाइदिइसकेँ, अन्य कन्याहरूलाई पनि टिका लाउनु छ भने गाईहरूलाई खुवाउने, गरिबहरूलाई दान गर्ने, चराचुरुङ्गीहरूलाई खुवाउने, धेरै कुराहरू लिएर आएको छु। यो चराहरूलाई खिलाउनको लागि लिएर आएको छु भने अन्य अब पैसाहरू दान गर्ने, धेरै कुराहरू गर्ने नै बाँकी छ।
पितृदोषको अन्त्येष्टि, पितृको शवको अन्त्येष्टि त गर्नुभयो, अब पितृलाई क्रिया बस्नुपर्ने होला, जो चोखो निदो भएर 13 दिन बस्ने चलन छ, 13 दिन चाहिँ बस्नुहुन्छ कि हुन्न?
होइन, यो प्रेत दोष हटाएको, तान्त्रिक विधिबाट हटाएको, यसको लागि क्रिया बस्नु पर्ने जरुरत छैन। किनभने यो त धेरै पहिला नै प्रेत भएर बसिराख्नु भएको नि, उहाँहरूलाई मोक्ष मात्रै गराएको हो, मोक्ष गराएको हो।
मोक्षमा
जुन 13 दिनको कार्य, सबै कार्य चाहिँ मैले टुङ्गाइदिएको, आजै टुङ्गाइदिएको हो। अब उहाँहरूको लागि त्यो बसिराख्नु पनि केही जरुरतै छैन।
यति गरेपछि रवि लामिछाने छुट्छन्, यो कुरा ढुक्क भयो हुन्छ।
ढुक्क ढुक्क जनता ढुक्क लाएर बस्यो भने चाहिँ रवि लामिछाने छुटे, ढुक्क लाएर बस्यो हुन्छ। त्यसको लागि केही गर्नै पर्दैन, केही गर्नै पर्दैन।
हस् गुरु, धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँको, जय होस्।